यही साता पदबाट राजीनामा दिने प्रधानमन्त्री प्रचण्डको घोषणा। कालीकोटमा भएको झडपका क्रममा प्रहरीले चलाएको गोली लागेर राप्रपाका वडाध्यक्षको उम्मेद्वारको मृत्यु। एमालेको चुनावी अग्रता कायमै। पहिलो चरणमा पहिलो तहमा एमाले, दोस्रोमा काङ्ग्रेस र माओवादी तेस्रो स्थानमा। 70 भन्दा बढी स्थानमा स्थानीय तहको मतगणना जारी। र युवाहरू आफै स्वरोजगार बन्दै साबी क्रोङ गाउँपालिका 4 इरौटारका प्रेमसागर चापागाई आफ्नै गाउँघरमा गाई फर्म खोलेर राम्रो आम्दानी गर्दै। अब सुन्नुहोस् पूरा समाचार। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यही साताबाट पदबाट राजीनामा दिने घोषणा गर्नुभएको छ। उहाँले जेठ 7 गतेभित्र संसदलाई सम्बोधन गरेर राजीनामा दिने बताउनु भएको हो। संसद बैठक जेठ 4 गते बस्दैछ। राष्ट्रिय जनमोर्चा पार्टीको नेताहरूसँग आज बालुवाटारमा भएको भेटमा प्रधानमन्त्री प्रचण्डले यही साता संसदलाई सम्बोधन गरेर राजीनामा दिन लागेको बताउनु भएको छ। स्थानीय तहको चुनाव सफल बनाएकोमा खुसी देखिएका प्रधानमन्त्री प्रचण्डले जेठ 5 गतेभित्र राजीनामा दिने जानकारी दिएको राजपाका नेता राजकिशोर यादवले जानकारी दिनुभएको छ। आफूले राजीनामा दिइसकेपछि कामचलाउ सरकारले नै जेठ 15मा बजेट ल्याउने प्रधानमन्त्रीले मधेसी नेताहरूलाई जानकारी गराउनुभयो। साथै उहाँले दोस्रो चरणको चुनाव अघि नै संविधान संशोधन गर्न आफू प्रयासरत रहेको समेत राजपाका नेताहरूलाई आश्वस्त पार्नु भएको छ। प्रधानमन्त्री नेकपा एमालेको नेतृत्वको सरकारबाट समर्थन फिर्ता लिँदै प्रचण्ड प्रधानमन्त्री भएपछि नेपाली काङ्ग्रेससँग 9-9 महिनाको पदभार बाँडफाँड गरेको भन्ने समाचारहरू बाहिर आइरहेको बेला सो समाचारको यतिखेर पुष्टि हुन लागेको हो। स्थानीय तहको निर्वाचनमा मतगणना धमाधम भइरहेको छ। कुल 283 वटा स्थानीय तहको चुनावमा 3 वटा स्थानीय तहको चुनावको पछिल्लो मत परिणाम अनुसार नेकपा एमाले 4वटा स्थानमा जित हासिल गरेको छ भने 68वटा स्थानमा अगाडि रहेको छ। यस्तै नेपाली काङ्ग्रेस 2 स्थानमा विजयी हासिल गरेको छ भने 64 स्थानमा अगाडि रहेको छ भने अन्य स्वतन्त्र 1 जना विजयी भएका छन् भने 36 स्थानमा अगाडि रहेको बुझिएको छ। र अपुष्ट समाचार अनुसार नेकपा माओवादी केन्द्रले 1 स्थानमा जित हासिल गरेको छ भने 30वटा स्थानमा अगाडि रहेको छ भने अन्य राष्ट्रिय प्रजातन्त्र पार्टीले कुनै पनि स्थानमा अग्रता हासिल गर्न सफल भएको छैन। यसैबीच काठमाडौँ महानगरपालिकामा विद्यासुन्दर शाक्य जो एमालेबाट उम्मेदवार बन्नुभएको छ, उहाँले 35 मत प्राप्त गर्नुभएको छ। केही समय अगाडि मात्रै मतगणना सुरु भएको छ भने उपमेयरका सदस्य किशोर थापाले 26 मत प्राप्त गर्न सफल हुनुभएको छ। यसैगरी हरिप्रसाद जोशी खड्गी उपमेयरका उम्मेदवार हुनुहुन्छ काठमाडौँको, उहाँले 41 मत प्राप्त गर्नुभएको छ भने राप्रपाबाट राजाराम श्रेष्ठले 23 मत प्राप्त गर्न सफल हुनुभएको छ। यस्तै ललितपुर महानगरपालिकाबाट मेयरमा नेकपा एमालेका हरिकृष्ण व्यञ्जनकारले 1393 मतका साथ पहिलो स्थानमा रहनु भएको छ भने नेपाली काङ्ग्रेसबाट चिरीबाबु महर्जन 1285 मतका साथ एमालेका उम्मेद्वारलाई पछ्याइरहनु भएको छ। यसैगरी उपमेयरको प्रत्याशीका रूपमा नेपाली काङ्ग्रेसका गीता सत्याल 353 मत र माओवादी केन्द्रका हसिला शाक्यले 117 मत प्राप्त गर्न सफल हुनुभएको छ। यसैगरी अझ धेरै चर्चामा रहेको भरतपुर चितवनको मेयर उपमेयरका मतगणना अहिले यो समाचार तयार पार्दासम्म सुरु भएको छैन। खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पुत्री रेणु दाहाल सो क्षेत्रमा मेयरको उम्मेदवार हुनुभएको कारणबाट पनि धेरैको ध्यान त्यतातर्फ केन्द्रित भइरहेको छ। यता पोखरा महानगरपालिकामा नेकपा एमालेका मानबहादुर जीसी 155 मत प्राप्त गर्नुभएको छ भने काङ्ग्रेसका रामजी कुँवरले 85 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा नेकपा एमालेकी मन्जुदेवी गुरुङले 143 मत प्राप्त गर्नुभएको छ भने सरस्वती गुरुङ नेपाली काङ्ग्रेसका उपमेयरको उम्मेदवार उहाँले 90 मत प्राप्त गर्नुभएको छ। केही स्थानमा मतगणना सुरु हुनै सकेको छैन। एमाले मनाङको चामी र नेसाङ गाउँपालिकामा प्रमुखमा जित हासिल गरेको छ। मनाङको नेसाङ गाउँपालिकामा एमाले विजयी भएको छ। निर्वाचन अधिकृत उदयवीर नेपालीका अनुसार अध्यक्षमा कान्छा घले र उपाध्यक्षमा एमालेकै मिङ्खु गुरुङ विजयी हुनुभएको छ। नेपालीले अधिकांश वडामा एमाले विजयी भएको बताउनुभयो। यस्तै घलेले 627 र उहाँका प्रतिद्वन्दी काङ्ग्रेसका विनोद गुरुङले 461 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमा मिङ्खुले 611 र काङ्ग्रेसका छिरिङ ओङ्गा गुरुङले 505 मत प्राप्त गर्नुभयो। यसैगरी 2884 मतदाता रहेको गाउँपालिकामा 1184 मत खसेको थियो। मनाङको चामेमा यसअघि नै लोकेन्द्र घले विजयी भइसक्नु भएको छ। एमाले पहिलो पटक मनाङमा चुनाव जित हासिल गरेको हो। यस्तै गरी 4 गाउँपालिका रहेका मनाङको नार्फुङमा भने काङ्ग्रेस निर्विरोध विजयी हुन सफल भएको छ। हिमालपारीको जिल्ला मनाङको सदरमुकाम चामे गाउँपालिकाबाट एमाले विजय सुरुवात गरेको हो। चामे गाउँपालिकाको प्रमुखमा एमालेका लोकेन्द्र बहादुर घले 214 मत प्राप्त गरी विजय हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसकी अनिता तामाङले 173 मत प्राप्त गरेको निर्वाचन कार्यालयले जनाएको छ। उपप्रमुखमा भने काङ्ग्रेसका मनिन्द्रजङ गुरुङ विजय हुनुभएको छ। उहाँले 169 मत प्राप्त गरेर विजय हुँदा एमालेकी टिकन देवी गुरुङले 9 मतले पछि पर्नुभयो। मनाङमा एमाले चुनाव जितेको इतिहासमा यो पहिलो पटक भएको समेत त्यहाँबाट जानकारहरूले बताएका छन्। यता मुस्ताङमा स्थानीय तह निर्वाचनको मतगणना अनुसार दलोमे गाउँपालिकाको अध्यक्षमा स्वतन्त्रका उम्मेद्वार राजु विष्ट विजयी हुन सफल हुनुभएको छ। भर्खर प्राप्त विवरण अनुसार विष्टले काङ्ग्रेसका तेन्जिङ छिरिङ गुरुङभन्दा दोब्बर मतले विजयी हुन सफल हुनुभएको हो। विष्टले 755 र गुरुङले 203 मत मात्रै प्राप्त गर्न सफल हुनुभएको थियो। अध्यक्षमा एमाले उम्मेद्वार उठाएको थिएन। राजु विष्ट पनि काङ्ग्रेसकै बागी उम्मेद्वार बन्नुभएको थियो। उपाध्यक्षमा एमालेकी ढोका गुरुङ 601 मत ल्याई विजय हुनुभएको छ। उहाँकी प्रतिद्वन्द्वी काङ्ग्रेसकी कुचान छुटेन गुरुङ 322 मत ल्याएकी सहायक निर्वाचन अधिकृत जनक रेग्मीले जानकारी दिनुभएको छ। यो गाउँपालिका अन्तर्गत 5 वडाका अध्यक्ष तथा सदस्यमा पहिले नै निर्विरोध निर्वाचित भइसकेका थिए। 5 वडाका अध्यक्षसहित 14 सदस्य काङ्ग्रेस, एमाले 4 र 3 सदस्य स्वतन्त्र उम्मेद्वार निर्विरोध निर्वाचित भइसकेको खबर प्राप्त भएको छ। 4 वडाका दलित पदमा उम्मेद्वार नै परेनन्। यसैगरी आज बिहानैदेखि 5वटै गाउँपालिकामा 50% मतगणना भइसकेको खबरहरू प्राप्त भएको भए पनि आधिकारिक जानकारी भने हामीलाई प्राप्त हुन सकेको छैन। अधिकांश स्थानमा मतगणना जारी रहेको र केही स्थानमा मतगणना हुने क्रममा रहेको पाइएको छ। कतिपय स्थानमा मतगणनाको क्रम अन्तिम चरणमा पुगिसकेको भए पनि धेरै स्थानमा मतगणना प्रारम्भिक चरणमा मात्रै रहेकोले मत परिणाम आज राति अबेरसम्म र भोलि बिहान वा भोलि पनि बेलुकासम्म मात्रै सम्पूर्ण मत परिणाम आइसक्ने निर्वाचन आयोगले जानकारी गराएको छ। श्रीलङ्काको औपचारिक भ्रमणमा रहनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारीले भ्रमणको तेस्रो दिन आज श्रीलङ्काको कोलम्बो स्थित केलानिया मन्दिर गई बुद्धको दर्शन तथा पूजा अर्चना गर्नुभएको छ। राष्ट्रपति भण्डारी मन्दिर पुग्दा केलानियाका राजा महाविहारका प्रमुख महिन्द शङ्कराकिथा तथा मन्दिरका प्रमुख बसनायके लीला लगायतले स्वागत गर्नुभएको थियो। कालीकोटमा भएको झडपका क्रममा प्रहरीले चलाएको गोली लागेर राप्रपाका वडाध्यक्षको उम्मेद्वारको मृत्यु भएको छ। घटनामा घाइते 3 जनालाई आज बिहान हेलिकप्टरबाट काठमाडौँ लगिएको बताइएको छ। नरहरिनाथ गाउँपालिका 6 को नन्दी देवी मावि मतदान केन्द्रको मतपेटिका ढुवानीको क्रममा विप्लव समूहले आक्रमण गरेको खबर पत्र पत्रिकाहरूमा प्राप्त भएको छ। बम हान्नुका साथै मतपेटिका खोसेपछि सुरक्षाका लागि सुरक्षाकर्मीले चलाएको गोली लाग्दा घटना भएको थियो। घटनामा वडा नम्बर 6 का वडाध्यक्ष राप्रपाको उम्मेद्वार धनरूप बटालाको निधन भएको छ। घटनामा उहाँ घाइते हुनुभएको थियो, तर पानी परेको र विप्लव समूहले बम हानिरहेका कारण हेलिकप्टर अवतरण गर्न नसकेको र उहाँको निधन भएको खबर आएको प्रमुख जिल्लाधिकारी गिरिधारी सुवेदीले बताउनुभयो। घटनामा घाइते भएका 3 जनालाई उपचारको लागि हेलिकप्टरबाट पठाइएको थियो। घटनामा 5 जना सुरक्षाकर्मी पनि घाइते भएको बताएको छ। यता धादिङको नीलकण्ठ नगरपालिका वार्ड नम्बर 5 मा काङ्ग्रेस र एमाले कार्यकर्ताबीच झडप भएको छ। गैराती भएको झडपमा एमालेका 3 जना कार्यकर्ता गम्भीर घाइते भएको खबर प्राप्त भएको छ। निर्वाचन परिणाम आफ्नो पक्षमा आइसकेको भन्दै काङ्ग्रेसका कार्यकर्ता गैराती आक्रमण गरेको एमाले कार्यकर्ता भीमबहादुर थापाले दावी गर्नुभयो। काङ्ग्रेसका वडा अध्यक्षको उम्मेद्वार हस्तबहादुर थापा मगरको नेतृत्वको टोलीले गरेको आक्रमणमा परी एमाले कार्यकर्ताहरू ललित थापा मगर, गणेश थापा मगर, राजेन्द्र थापा मगरलाई गम्भीर घाइते भएका थिए। झडपका क्रममा काङ्ग्रेस कार्यकर्ता मिलन भन्ने धनबहादुर मगर पनि घाइते भएको समाचार प्राप्त भएको छ।
उपराष्ट्रपति नन्दबहादुर पुन पासाङले स्थानीय तहको पहिलो चरणको मतदान उत्साहपूर्वक सम्पन्न हुनुलाई संविधान कार्यान्वयनका लागि ऐतिहासिक सफलता भएको बताउनु भएको छ। उहाँले दोस्रो चरणको निर्वाचन पनि महाउत्सवको रूपमा सम्पन्न हुने विश्वास व्यक्त गर्नुभयो। स्थानीय तहको पहिलो चरणको निर्वाचन महोत्सवको रूपमा जसरी सम्पन्न भयो, त्यसै गरी दोस्रो चरणको निर्वाचन पनि साँच्चीकै महोत्सवको रूपमा सम्पन्न हुने विश्वास लिएको छु। पहिलो चरणको चुनाव सकिए लगत्तै धन्यवाद सन्देश जारी गर्दै उपराष्ट्रपति पुनले भन्नुभएको छ। उहाँले स्थानीय निर्वाचनले लोकतन्त्रलाई सुदृढ गर्नुको साथै समृद्धिको ढोका समेत खोल्ने विश्वास व्यक्त गर्नुभयो। उत्तरी छिमेकी चीनले नेपालमा पहिलो चरणको स्थानीय तह निर्वाचन सम्पन्न भएकोमा खुसी व्यक्त गर्नुभएको छ। उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महराले बेजिङमा भएको द्विपक्षीय वार्तामा चिनिया प्रधानमन्त्री वाङ याङले पहिलो चरणको स्थानीय तहको निर्वाचन भएबाट नेपालमा राजनीतिक स्थायित्व, विकास तथा जनताको जीवनस्तर उकास्न मद्दत पुग्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले चीनले यसअघि स्थानीय चुनावको लागि 90 लाख चिनिया युवान सहयोग नेपाललाई उपलब्ध गराइसकेको समेत सो अवसरमा जानकारी प्राप्त भएको छ। आज विशेष कारणले हामीले आजको बाइट प्रस्तुत गर्न सकेनौँ। सेरोफेरोको बीचमा हामी लिन्छौँ छोटो विश्राम। विश्रामपछि युवाहरू आफै स्वरोजगार बन्दै लगायतका प्रसङ्ग बाँकी नै छ, सुन्दै रहनुहोला।